अहिले चाहिँ हाम्रो हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीको अध्यक्ष यहाँ थापाथली सुकुम्बासीमा आइपुग्नु भएको छ। अनि हाम्रो पत्रकार साथीहरूले चाहिँ उहाँलाई मजाले घेर्नु भएको छ। जता जता जानुहुन्छ उहाँ त्यतै त्यतै जाँदै हुनुहुन्छ। यहाँ हाम्रा समर्थकहरू अघि यहाँनिर हुनुहुन्थ्यो, हाम्रो समर्थकहरू यसरी पछि पछि जाँदै हुनुहुन्छ। केही हाम्रो पत्रकार साथीहरूले चाहिँ खिचिसक्नु भएको जस्तो छ। अनि हामी चाहिँ यहाँ होइन सर हजुर, ए सरी, ल हामी चाहिँ यहाँ छौँ।
हामी यहाँ छौँ।
अनि हाम्रो अध्यक्षज्यू चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ।
अध्यक्षज्यू उता हुनुहुन्छ। अब पत्रकारले घेरेर के अब यताउति घुम्न डुल्न पनि गाह्रो छ।
अब गाह्रो छ। ल अब हामी यता अलिकति तपाईँहरूलाई यो भत्किएको ठाउँहरू देखाउँदैछौँ। यहाँ आज चाहिँ हाम्रो एकजना साथी यहाँ माथि डिलमा बसेर चढेर खिच्दै हुनुहुन्छ यहाँको दृश्यहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी हाम्रो सबै भत्किएकाहरू छन्। अब यहाँ सुकुम्बासी हुकुमबासी को को हुनुहुन्थ्यो, अब जो जो भए पनि जनताहरूलाई, गरिब जनताहरू नै हुनुहुन्थ्यो होला। गरिब जनताहरूलाई चाहिँ सरकारले दुःख दिनुभयो। हामी बिल्कुलै हुकुमबासीको पक्षमा, हामी हुकुमबासीको पक्षमा बिल्कुलै छैनौँ। तथापि सरकारले हाम्रो गरिब जनताहरूलाई चाहिँ दुःख दिनु हुँदैन थियो भन्ने हाम्रो माग हो। सरकारले सुरुमा चाहिँ वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याएर चाहिँ यो कदम चाल्नुपर्ने थियो भन्ने हाम्रो भनाइ छ। यहाँ अहिले पनि डोजर कुदिराखेको छ भने यहाँनिर केही हाम्रा साथीहरूले यहाँ हाम्रो देख्न सक्छौँ, हाम्रो केही दाजुभाइ दिदीबहिनीहरूले सामानहरू यसरी यहाँ भेला पार्दै हुनुहुन्छ। अनि डोजर पनि चलिरहेको छ भने हाम्रो हर्क साम्पाङ चाहिँ यहाँ आउनुभएको थियो, अहिले बाहिर निस्किनु भयो, यतातिर लाग्नु भएको छ। पत्रकारहरूले उहाँको चाहिँ अन्तर्वार्ता लिइरहेको अवस्था छ। यो क्षेत्र चाहिँ थापाथलीको सुकुम्बासी एरिया हो। यहाँनिर चाहिँ अहिलेको अवस्था यस्तो छ है त हजुरहरू। हाम्रो यहाँ रुबी बहिनीले चाहिँ यहाँको हाम्रो थापाथलीको साथीहरूको नम्बरहरू टिप्दै हुनुहुन्छ। यहाँ कोही पीडितहरू हुनुहुन्छ भने यहाँ हाम्रो रुबी शेर्माले चाहिँ हाम्रो यहाँ उहाँहरूको सम्पर्क नम्बर टिप्दै हुनुहुन्छ। उहाँहरू यहाँ हुनुहुँदो रहेछ र धेरैजसो चाहिँ हाम्रो लजतिर गइसक्नु भएको छ, कोही होटेलतिर गइसक्नु भएको छ भन्ने खबरहरू आयो। उहाँहरू चाहिँ यहीँ बसिरहनु भएको छ। भर्खरै हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ यहाँभित्र हाम्रो रङ्गशालामा यहाँ छिरेर पसेर त्यहाँ अवलोकन गरेर निस्किसक्नु भएको छ। यसरी बाहिर जाने क्रममा हुनुहुन्छ। अहिले केही साथीहरूले यहाँ हेर्दै हुनुहुन्छ। नमस्कार हजुर। ल
कुरा गर्छु म।
ल गाडी आयो। यहाँ हाम्रो अध्यक्षज्यू चाहिँ गाडी चढेर जाँदै हुनुहुन्छ। बानेश्वर शान्तिनगर, ल बानेश्वर शान्तिनगर जाने भएछ, बानेश्वर शान्तिनगर।